भुन्टी सिरियलको नयाँ भागमा त हामीले अब भने दाजुभाइको सम्बन्ध राम्रो हुन सक्छ भन्ने कुरा त थाहा पाइसकेका छौँ, किनभने भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका छन्। भीम अहिले भने सुध्रिसकेका छन् अनि मैले विगतमा अरूको कुरा सुन्ने भएर धेरै ठुला गल्तीहरू गरेँ, अब भने म त्यस्ता गल्तीहरू गर्दिनँ भन्दै भूपेन्द्रको खुट्टा ढोगेर भूपेन्द्र अनि भुन्टीसँग माफी मागेका छन्। अहिले भने भीमले आफ्नो सोचमा परिवर्तन ल्याएर भूपेन्द्रसँग माफी मागिसकेपछि सायद अब भने दाजुभाइको सम्बन्ध राम्रो हुन्छ होला। भीम विगतमा त अरूको पक्षमा लागेर आफ्नै दाजु अनि भाउजूलाई धेरै दुःख अनि पीडा दिएका थिए। आफ्नो दाजु र भाउजूलाई फसाएर दाजुको सम्पत्ति आफ्नो नाममा पार्छु अनि एकै रातमा करोडपति हुन्छु भन्ने सपना भीमले देखेका थिए। वास्तवमा भीम विगतमा धेरै आरिसे अनि धेरै घमण्डी बन्दै गएका थिए। उनले आफ्नो दाजु भूपेन्द्रले सहरमा दुःख गरेर बनाएको सम्पत्तिमा आँखा लगाएका थिए अनि जसरी पनि दाइको सम्पत्तिबाट मैले केही भाग त पाउनुपर्छ, मैले पनि काम गरेको छु भन्दै यसरी भूपेन्द्रलाई फसाएर भूपेन्द्रको सम्पत्ति हात पार्ने योजना बनाएका थिए। तर यता भीमले आफ्नो दाजु भूपेन्द्रले मलाई कति धेरै गुण लगाएको छ, कति धेरै सहयोग गरेको छ अनि म सहरमा पनि भूपेन्द्रकै कारणले गर्दाखेरि बस्न पाएको हो भन्ने कुरा भीमले बिर्सिसकेका थिए। अरूले भड्काएको भरमा भीम आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा हुन्छन् अनि भूपेन्द्रसँग सम्पत्ति र पैसाको कुरालाई लिएर धेरै पटक झगडा गर्छन्। झगडाकै क्रममा भीमले आफ्नी भाउजू भुन्टीमाथि हात उठाउन खोजेका हुन्छन् अनि भूपेन्द्रले भीमलाई घरदेखि निकालिदिएका थिए। त्यस पछाडि त झन् दाजुभाइको सम्बन्ध यति धेरै बिग्रेको थियो, बिचमा भीम घाइते पनि हुन्छन्। भूपेन्द्रसँग सम्पत्तिको कुरालाई लिएर झगडा गर्ने हुँदाखेरि भीम आफ्नै गल्तीले घाइते भएका हुन्छन्। यसरी घाइते भइसकेपछि भूपेन्द्र अनि भुन्टीले आफूले गर्नुपर्ने कर्तव्य निभाएर भीमको उपचार गरिदिएका थिए। भीमको उपचार गरिसकेपछि भीम निको त हुन्छन्, तर भीमले भने आफ्नो सोचमा परिवर्तन ल्याएका थिएनन्। उनले त आफ्नो दाजु भूपेन्द्रलाई फसाउँछु, भूपेन्द्रलाई जेल हाल्छु भनेर प्रहरी चौकीतिर जाने निर्णय लिन्छन्। यता भुन्टीले भीमलाई तपाईँ प्रहरी चौकी नजानु, हाम्रो केही पनि गल्ती छैन, यदि प्रहरी चौकी गएर भूपेन्द्रलाई फसाउन खोज्नुभयो, भए नभएका आरोपहरू लगाउनु भयो भने तपाईँ आफै फस्न सक्नुहुन्छ, त्यही भएर यो आफ्नो खुट्टामा बन्चरो हान्ने काम किन गर्नुहुन्छ, घरको समस्या त हामीले घरमै समाधान गर्दा ठिक हुन्छ नि भनेर भुन्टीले सम्झाएकी थिइन्। तर भीमले भने आफ्नी भाउजू भुन्टीले भनेको कुरा टेर्दैनन्। त्यति मात्र नभएर उता गाउँबाट पनि बुवाले भीमलाई सम्झाएका थिए, भूपेन्द्रलाई तैँले जेल हाल्नु हुँदैन, भूपेन्द्र अहिले ठुलो समस्यामा छ अनि त्यसमाथि पनि तैँले दुःख दिस् भने भूपेन्द्रले कसरी आफ्नो बिजनेस चलाउन सक्छ, यदि तैँले भूपेन्द्रलाई फसाएर जेल हालिस् भने म आत्महत्या गर्छु भन्दै यसरी गाउँबाट बुवाले मर्ने धम्की पनि दिएका थिए। भूपेन्द्र जेल गयो भने म आत्महत्या गर्छु भन्दै यसरी गाउँबाट बुवाले मर्ने आत्महत्या गर्ने धम्की दिँदा पनि भीम टेर्दैनन्थे। त्यस पछाडि भने भीम शङ्करको अफिसमा गएर भूपेन्द्रलाई फसाउने योजना बनाउँछन्। शङ्कर अनि भीम एकजुट हुन्छन्। त्यस पछाडि उनीहरूले भूपेन्द्र विरुद्ध आरोपहरू लगाएर भूपेन्द्रलाई प्रहरीमा निवेदन दिने भनेर योजना बनाउँछन्। यता शङ्कर भने भूपेन्द्रसँग बदला लिन चाहन्थ्यो, यो कुरा त हामी सबैलाई थाहा छ। विगतमा भूपेन्द्रको कारणले गर्दाखेरि शङ्कर एकपटक जेल परेको थियो, जसकारण शङ्कर भूपेन्द्रसँग बदला लिनको लागि भीमलाई पनि आफ्नो पक्षमा बनाउन सफल भएको थियो। भूपेन्द्रको भाइ भीम हाम्रो पक्षमा भयो भने हामीले सजिलै भूपेन्द्रसँग बदला लिन सक्छौँ भन्ने सोचेर यसरी शङ्करले भूपेन्द्रको भाइ भीमलाई आफ्नो पक्षमा पारेको हुन्छ भने यता भीम त आफ्नो दाजु भूपेन्द्रको सम्पत्तिमा आँखा लगाइरहेका थिए। दाजुको सम्पत्ति पाउँछु भन्ने लोभले उनले भने भूपेन्द्रलाई जेल हाल्न खोजेका थिए। यसरी भूपेन्द्रलाई जेल हाल्ने योजना बनिसकेपछि भीम भने शङ्करको अफिसबाट निक्लन्छन् अनि प्रहरी चौकीतर्फ जाँदै हुन्छन्। प्रहरी चौकी जाँदै गर्दा उनी एकजना केटीसँग ठोकिन पुग्छन्। यसरी ठोकिसकेपछि भीम भुइँमा लड्छन् अनि त्यो केटीले भने भीमसँग कुराकानी गर्दै तपाईँ त पहिलादेखि नै घाइते हुनुहुँदो रहेछ अनि फेरि मसँग ठोकेर हिँड्नुभयो, राम्रोसँग बाटो हेरेर हिँड्नुपर्छ, अब भने तपाईँ घर गएर राम्रोसँग रेस्ट गर्नुहोला भनेर यसरी भीमसँग राम्रोसँग कुरा गरिसकेपछि भीम पनि त्यो केटीप्रति आकर्षित हुन्छन्। त्यस पछाडि त भीम प्रहरी चौकी नगइकन त्यही केटीको पछि लाग्न थाल्छन्। यसरी पछि लाग्दै गर्दा उता भूपेन्द्रले पनि फोन गर्छ, त त मलाई जेल हाल्छु भन्दै प्रहरी चौकीतिर गएको छस् रे त, खोइ त यति लामो समय हुँदा पनि न त त आइस न त पुलिस लिएर आइस, मलाई जेल हाल्छस् भने चाँडोभन्दा चाँडो पुलिस लिएर आइज भन्दै यसरी भूपेन्द्रले वाक्क भएर आफ्नो भाइ भीमलाई फोन गरेका हुन्छन्। वास्तवमा भूपेन्द्र आफ्नै घरमा बसेका हुन्छन् अनि यसरी घरमा बस्दा बस्दा वाक्क भएर भीमलाई फोन गरेका हुन्छन्। भीमले पनि जवाफमा सहजै रूपमा हुन्छ म लिएर आउँछु भनेर फोन काटिदिन्छन्। यस्तो कुरा सुन्दा अर्कोतिर भूपेन्द्र भने छक्क पर्छन् अनि यता भीम भने त्यही केटीको पछि गरेर हिँडिरहेछन्। यसरी त्यो केटीको पछि गर्ने भएर फेरि पनि भीम ठोकिन पुग्छन् अनि फेरि पनि त्यो केटीले भीमलाई देखिसकेपछि यो पटक भने भीम अनि त्यो केटीको राम्रोसँग कुराकानी हुन्छ। त्यो केटी एउटा होटलमा गइसकेपछि भीम पनि त्यही होटलमा जान्छन् अनि कुराकानी हुन थाल्छ। तपाईँले त मेरो पिछा गरिरहनु भएको छ जस्तो छ भनेर त्यो केटीले भीमलाई प्रश्न गर्छिन्। अनि यता भीमले पनि तपाईँ त कुनै समस्यामा हुनुहुँदो जस्तो छ, के समस्या हो भन्दै भीमले पनि त्यो केटीलाई सोध्छन्। यसरी भीमले प्रश्न सोधिसकेपछि उक्त केटीले जवाफमा भने मेरो बे हुन लागेको थियो, तर बे हुन लागेको केटा आफ्नो दाजुको अफिसमा काम गर्दो रहेछ अनि मैले बे गरिसकेपछि चाहिँ के गर्छौ भनेर प्रश्न गर्दा दाजुलाई फसाउने हो अनि दाजुको सम्पत्ति आफ्नो नाममा पार्ने हो। त्यति मात्र नभएर गाउँमा बुवाको पनि टन्नै अंश छ अनि अंश पनि म मेरो नाममा पार्छु भन्दै यसरी उसले त आफ्नै दाजुलाई फसाउने आफ्नै बुवालाई दुःख दिने काम गर्न खोजिरहेको रहेछ। त्यही भएर त्यो केटालाई मैले यो होटलमा बोलाएर म बे गर्न सक्दिनँ भनेर कुराको निर्णय लिनको लागि म यहाँ आएको हो भनेर त्यो केटीले भन्छिन्। त्यस पछाडि भने भीमको आँखा खोल्छ। भीमले पनि मैले पनि त आफ्नो दाजु र बुवालाई यसरी नै दुःख दिइरहेको रहेछु, दाजु भाउजू विरुद्ध प्रहरीमा उजुरी दिन खोजेर अनि गाउँमा बुवालाई अंश मागेर मैले ठुलो गल्ती गर्दै रहेछु, मैले यस्तो गल्ती अब भने गर्नु हुँदैन भन्ने कुरा भीमले सोध्छन्। यदि मैले यो केटीको मन जित्नु छ भने मैले यस्ता गल्तीहरू अब दोहोऱ्याउनु हुँदैन, मैले त अब भूपेन्द्रसँग माफी माग्नुपर्छ अनि गाउँमा बुवासँग पनि माफी माग्नुपर्छ भन्ने कुरा भीमले सोध्छन्। यसरी भीमले सोचिसकेपछि उनले अब भने अब प्रहरी चौकी नजाने, घर नै फर्केर भूपेन्द्रसँग आफूले गरेका गल्तीहरूको पश्चाताप गर्दै माफी माग्ने कुरा गरिसकेपछि उनी त्यो केटीलाई त्यहीँ छोडेर आफ्नो घरतिर लाग्छन्। ओ साथीहरू, यो केटीको पछि गर्ने हुनाले अहिले भने भीमको सोचमा परिवर्तन आएको छ। भीमले अब भने भूपेन्द्रलाई जेल हाल्ने योजना त्यागेर आफ्नो दाजु भूपेन्द्रसँग मिलेर काम गर्ने भएका छन्। वास्तवमा भीमको सुरुको योजना भनेको शङ्करसँग मिलेर भूपेन्द्रलाई जेल हाल्ने अनि भूपेन्द्रको सम्पत्ति आफ्नो नाममा पार्ने थियो, तर अहिले भने भीम सुध्रिसकेका छन्। यो केटीसँग भेटिसकेपछि भीमले आफ्नो सोचमा परिवर्तन ल्याएका छन्। त्यस पछाडि भने भीम आफ्नै घरतिर फर्कन्छन्। उता त्यो भीमलाई भड्काउने छिमेकी दाई भने भूपेन्द्रको घरको ढोका खोलेर च्याइरहेका हुन्छन्। यति लामो समय हुँदा पनि भूपेन्द्र किन जेल गएको छैन, कतै भीमले पुलिस त लिएर आएन भन्दै त्यो छिमेकी भने भूपेन्द्रको घरमा च्याएर हेरिरहेका हुन्छन्। अनि उनले पनि भूपेन्द्र अझसम्म जेल त गएको रहेनछ, यदि जेल गएको थियो भने यहाँ हल्ला त हुन्थ्यो भन्ने कुरा बुझिसकेपछि उनी फर्कँदै हुन्छन्। अनि बीच बाटोमै भीम अनि त्यो भीमलाई भड्काउने छिमेकी दाई भन्ने मान्छेको भेट हुन्छ। यसरी भेट भइसकेपछि भीमले बिना पुलिस आएको देखेर त्यो छिमेकी दाईले फेरि पनि भीमलाई भड्काउन थाल्छन्। अनि तिमी त पुलिस लिन गएको थियौ, हामीले बनाएको योजना अनुसार त तिमीले पुलिस लिएर आउनु पर्थ्यो अनि भूपेन्द्रलाई जेल हाल्नु पर्थ्यो, तर खोइ त पुलिस भनेर त्यो छिमेकीले प्रश्न गर्दा अब भने मैले आफ्नो सोचमा सकारात्मक परिवर्तन ल्याइसकेँ, मैले यसरी आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्नु हुँदैन अनि फसाउनु हुँदैन भन्ने कुरा मैले बुझिसकेको छु। अब दाजुभाइको सानोतिनो झगडा त जहिले पनि पर्छ अनि झगडा पर्यो भन्दैमा म आफ्नो दाजु आफ्नो घर परिवारका सदस्यलाई जेल हाल्ने काम गर्छु त, मबाट त्यस्तो नराम्रो काम कहिले हुँदैन भनेर भीमले भन्छन्। एकैचोटि भीमको सोचमा यसरी परिवर्तन कसरी आयो भनेर त्यो छिमेकी दाई पनि छक्क पर्छन्। केही समय अगाडिसम्म त सँगै मिलेर भूपेन्द्रलाई फसाएर जेल हाल्ने योजना बनाएको अनि यो कसरी यति चाँडै परिवर्तन भयो भनेर त्यो छिमेकीले सोध्छन्। वास्तवमा भीमले गरेको कुराकानी अनुसार त्यो छिमेकी दाई भन्ने व्यक्तिले पनि भीम कुनै केटीको पछाडि लगेको कारणले गर्दाखेरि यसरी सुध्रेको हो भन्ने कुरा थाहा पाउँछन्। तर त्यो छिमेकी दाई भन्ने व्यक्तिले भने फेरि पनि भीमलाई भड्काउने कोसिस गर्छन्। भीमलाई भड्काउँदै यदि तिमीले अहिले भूपेन्द्रलाई जेल हाल्यौ भने त तिम्रो अहिले नै सम्पत्ति हुन्छ, एकै रातमा तिमी करोडपति हुन्छौ, सहरमा घर हुन्छ, बिजनेस हुन्छ, यस्तो मौका किन गुमाउन चाहन्छौ, केटीको पछाडि लागेर यसरी धनी हुने मौका तिमीले गुमाउनु हुँदैन भन्दै त्यो छिमेकी दाई भन्ने व्यक्तिले फेरि पनि भीमलाई भड्काउने कोसिस गरेका थिए, फेरि पनि उचाल्ने कोसिस गरेका थिए। तर भीम भने अब भने सम्पत्तिको लोभमा लाग्दिन अनि यसरी नराम्रो कामहरू गर्दिन भन्ने कुरा बुझिसकेपछि तपाईँले मलाई यसरी नकारात्मक कुराहरू सुनाएर भड्काउने अनि उचाल्ने काम नगर्नु, बरु सिकाउन चाहनुहुन्छ भने राम्रो राम्रो कामहरू सिकाउनु। यसरी आफ्नै घर परिवारका सदस्यलाई फसाएर जेल हाल्ने काम मबाट हुँदैन। फेरि पनि तपाईँले यसरी मलाई भड्काउने काम गर्नुभयो, मेरो बिचमा आउनुभयो अनि यसरी मलाई यसरी नराम्रो कुराहरू सिकाउने काम गर्नुभयो भने बरु तपाईँ चाहिँ जेल जानुहुन्छ। म तपाईँ विरुद्ध प्रहरीमा चाहिँ उजुरी दिन्छु अनि यही मान्छेको कारणले गर्दाखेरि हाम्रो घरमा अशान्ति आएको छ, दाजुभाइको सम्बन्ध बिगार्ने यही मान्छे हो अनि म घाइते पनि यसकै कारणले गर्दा भएको हो भनेर म तपाईँ विरुद्ध चाहिँ प्रहरीमा उजुरी दिन्छु। यदि तपाईँ जेल जान चाहनु हुँदैन भने थपक्क यहाँबाट जानु भनेर यसरी भीमले त्यो छिमेकी दाई भन्ने व्यक्तिलाई आफ्नो घरतिर पठाएका हुन्छन्। अर्कोतिर त्यो छिमेकी दाई भन्ने व्यक्तिले भने अब भने शङ्कर अनि मेरो योजना असफल हुने पर्यो, भूपेन्द्रलाई जेल पठाएर भूपेन्द्रको सम्पत्ति खाने अनि बदला लिने सपना अपुरो हुने पर्यो भनेर त्यो छिमेकी दाईले भीमलाई थर्काएका छन्। हो, यसरी थर्काइसकेपछि त्यो छिमेकी दाई पनि आफ्नो घरतिर लाग्छन् भने भीम पनि घरतिर छिर्छन्। वास्तवमा भीम सिधै भूपेन्द्र अनि भुन्टी भएको कोठातिर लाग्छन्। कोठा ढकढक्याउँदा भित्र भुन्टी र भूपेन्द्र गफ गरेर बसिरहेका हुन्छन्। सुरुमा कोठा ढकढक्याउँदा त भूपेन्द्र तर्सिन्छन्, कतै पुलिस त आएको होइन भनेर भूपेन्द्र धेरै डराइरहेका हुन्छन्। तर घरको कोठा खोलेर हेर्दाखेरि त त्यहाँनिर भीम मात्र हुन्छ अनि आफ्नो दाजु र भाउजूलाई देख्ने बित्तिकै भीमले खुट्टा ढोक्छ। ओ साथीहरू, भीमले आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोक्छ अनि मलाई माफ गरिदिनु, मैले त्यो छिमेकीको कुरा सुनेर तपाईँलाई धेरै नराम्रो व्यवहार गरेँ, तर अबदेखि मबाट त्यस्तो व्यवहार हुँदैन भनेर भीमले आफ्नो दाजुलाई माफी माग्छ भने भाउजूसँग पनि माफी माग्छ। मैले यसरी पैसाको कुरालाई लिएर तपाईँमाथि हात उठाउन खोज्नु हुँदैन थियो, मलाई माफ गरिदिनु, मेरो कारणले तपाईँहरू धेरै समस्यामा पर्नुभयो अनि धेरै दुःख पाउनुभयो भन्दै यसरी भीमले आफ्नो दाजु अनि भाउजूसँग माफी माग्छन्। यसरी भीमले आफ्नो दाजुसँग माफी मागेपछि भूपेन्द्रलाई अँगालो हालेका छन्। अर्कोतिर भूपेन्द्र भने भीम कसरी यति चाँडै परिवर्तन भयो भनेर सोचिरहेका छन्। वास्तवमा भीम साँच्चै नै परिवर्तन भएको हो वा नाटक गरेको हो भनेर पनि भूपेन्द्र सोचिरहेका छन्। यता भूपेन्द्रको भाइ भीमले भने आफ्नो कुराहरू सबै सुनाएका छैनन्। वास्तवमा मैले एकजना केटी भेटेको छु अनि त्यही केटीले सम्झाए अनुसार नै म परिवर्तन भएको हो भनेर भीमले अझसम्म पनि यो कुरा न त भूपेन्द्रलाई भनेका छन् न त भुन्टीलाई नै। त्यति मात्र नभएर भीमलाई सुधार्ने केटीको अनुहार हुबहु सुकुमायासँग मिल्छ। कतै त्यो केटी सुकुमाया त होइन? तपाईँहरूलाई के लाग्छ? भीमलाई सुधार्ने केटी सुकुमाया हो जस्तो लाग्छ भने तल रहेको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला।